नमस्ते, म व्हिलचेयर यात्री रामबहादुर तामाङ। तपाईहरुलाई स्वागत छ मेरो यस तामाङ ब्लग व्हिलचेयर लाइफमा। हजुरहरूले नेपाली टेलिसिरियल जीवनको रङ केशरी हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो सुनेर रमाइलो लिनुहोला। किनभने आजको कथा एकै समयमा कसैको जीवनमा खुसी त कसैको जीवनमा अपार पीडा छ। त्यसै विषयमा रहेर हामी छलफल गर्नेछौँ।
यो एपिसोड साँच्चै भावनाले भरिएको छ। भाग 66 को सबैभन्दा ठूलो विशेषता भनेकै खुशी र दुःखको समानान्तर यात्रा हो। एकातिर वसन्त र केशरी नयाँ आशा लिएर शहरतर्फ गएका छन् भने अर्कोतिर सिर्जनाको जीवनमा पीडा आइपरेको छ, पेटको बच्चा खेर जानु। यो भाग हेर्दा हामीलाई जीवन कति निर्दय र अनिश्चित हुन्छ भन्ने कुरा गहिरो रूपमा महसुस हुन्छ। वसन्त र केशरीको सहर जाने निर्णय केवल यात्रा मात्र होइन, नयाँ जीवनको खोजी हो। केशरीको अनुहारमा आशा देखिन्छ, भोलिप्रति विश्वास देखिन्छ। वसन्त पनि आफ्नो परिवार र भविष्यका लागि केही गर्ने अठोटमा देखिन्छन्। तर यो खुसी पूर्ण छैन, किनभने केशरीको मनभित्र कुनै न कुनै डर लुकिएको छ। के यो निर्णय सही होला त? उता सिर्जनाको कथाले दर्शकको मन चिरिन्छ। आमाको लागि पेटको बच्चा केवल सन्तान होइन, आशा, सपना र भविष्य थियो। तर त्यो सपना एकैछिनमा चकनाचुर भएको छ। सिर्जनाको अनुहारमा शब्द छैन, आँसु मात्रै छैन, भित्रभित्रै टुटेको मन छ। यो दृश्यले धेरै दर्शकलाई आफ्नो व्यक्तिगत पीडासँग जोडिदिएको छ। यो भागले हामीलाई एउटा गहिरो सन्देश दिन्छ, जीवन कसैलाई सोधेर चल्दैन साथीहरू। एकै समयमा कसैको जीवनमा नयाँ सुरुवात, कसैको जीवनमा अन्त्य जस्तै पीडा। वसन्त र केशरीको यात्राले हामीलाई आशा दिन्छ, तर सिर्जनाको अवस्थाले हामीलाई मौन बनाउँछ। यो नै जीवनको रङ हो साथीहरू, कहिले केशरी कहिले कालो। भाग 66ले विशेष गरी महिलाको पीडा र मनोविज्ञानलाई बलियो रूपमा देखाएको छ। आमाको सपना खेर जानु, पीडा सहेर पनि चुप लाग्नुपर्ने अवस्था, समाजले नबुझेको मनोव्यथा, यी सबै कुरा धेरै महिलाको वास्तविकता जीवनसँग जोडिन्छ। यस अर्थमा यो सिरियल केवल कथा होइन, समाजको ऐना हो। अन्त्यमा भन्नुपर्दा जीवनको रङ केशरी भाग 66 मन भारी बनाउने तर जीवन बुझाउने एपिसोड हो। तपाईलाई के लाग्यो? वसन्त र केशरीको निर्णय सही हो? सिर्जनाको पीडालाई परिवार र समाजले बुझ्ला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भन्दै म व्हिलचेयर यात्री बिदा हुन्छु। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। जय नेपाल, बाई बाई।